रासोपा सांसदमाथि कार्यकर्ताकै गर्जन, टिकट बिक्रीको आरोपमा बैठक स्थलमै भए कुटाकुट र भागाभाग। रासोपा 12 को विस्तारित बैठकमा पुराना कार्यकर्ताको विद्रोह, सुरक्षा घेरामा सांसदहरूले जोगाए आफ्नो अमूल्य ज्यान। जिल्ला सभापति निष्कासनपछि आक्रोशित रासोपा कार्यकर्ताद्वारा सांसदहरूको कठालो समात्ने प्रयास, सुरक्षा घेरामा जोगियो ज्यान। युवा पुस्ताले मदन भण्डारीको वैचारिक बाटो र लोकतान्त्रिक संस्कृति पछ्याउनु वर्तमानको प्रमुख राष्ट्रिय आवश्यकता हो। मदन भण्डारीका दूरदर्शी विचारको समानुकूल विस्तार गर्दै युवाहरूले कृत्रिम बुद्धिमत्ता एआईमा दक्षता हासिल गर्नुपर्छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। आधुनिक युगमा पनि सामुदायिक रेडियोको साख उच्च छ। विज्ञापनको चलखेल रोकेर मिडिया क्षेत्रको विकृति सुधार्छौं। विगतमा बिचौलियाले कब्जा गरेका सार्वजनिक निकायलाई उन्मुक्ति दिँदै 5 वर्षभित्र देशको मुहार फेर्ने सरकारको दृढ संकल्प छ, सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको भनाई। एमालेमा भूकम्प, ओलीको राजीनामा माग्दै सचिवालय बैठकमा पदाधिकारीहरूबीच चल्यो तीव्र चर्काचर्की। गुटको कम्पनी होइन एमाले भन्दै 4 उपाध्यक्षद्वारा केपी ओलीलाई तत्काल नेतृत्व छोड्न दबाव। निर्वाचन समीक्षा बैठकमा अध्यक्ष ओली अल्पमतमा मार्ग प्रशस्त गरी युवा पुस्तालाई नेतृत्व सुम्पन सुझाव। कान्स फिल्म फेस्टिभलमा नेपाली चलचित्रको ऐतिहासिक अवार्ड सुनिता डंगोलद्वारा विश्वकप जित जस्तै भएको दावी। कास्की अदालतको फैसला स्वागत योग्य भएको र रविभन्दा बालेन घातक रहेको महेश बस्नेतको दावी। पूर्व गृहमन्त्री सुदन गुरुङ र महानिरीक्षक पौडेलद्वारा अस्पताल पुगी बेहोस सशस्त्र प्रहरी जवानहरूको स्वास्थ्य अवस्थाबारे जानकारी। मजदुर संगठनद्वारा 53 लाखको भवनसहित 4 रोपनी सार्वजनिक जग्गा पोखरा महानगरपालिकालाई फिर्ता। महासचिव पोखरेलद्वारा यथास्थितिमा पार्टी चल्न नसकेको स्पष्ट पार्दै अध्यक्ष ओलीलाई मार्ग प्रशस्त गर्न आग्रह। अनेरा सोभियो बैठकमा पनि पार्टी नेतृत्व परिवर्तनको विषयले खैलाबैला, अध्यक्ष ओलीद्वारा राजीनामा दिन अस्वीकार। नेतृत्व परिवर्तनको हल्ला निराधार भएको र ओलीकै कमानमा पार्टी अघि बढ्ने लेखराज भट्टको स्पष्टोक्ति। एमाले नेत्री अष्टलक्ष्मी शाक्यद्वारा दम्ब र गुटगत सोच त्यागी ससम्मान अध्यक्ष पदबाट बिदा लिन ओलीलाई सुझाव। समयमै राजीनामा नगर्नु ओलीको गल्ती भएको, 70 वर्षीय उमेर हद हटाउनु ठूलो भूल भएको विष्णु पौडेलको दावी। आत्मनिर्भर शिक्षाको आवश्यकता औँलाउँदै परम्परा तोड्ने नाममा लोकतान्त्रिक मान्यता नमिच्न अर्जुन नरसिंह केसीको चेतावनी। कार्यपालिकाद्वारा संसद र न्यायपालिका नियन्त्रण गर्ने प्रयास भएको र भदौ 24 को घटनाको डाकसोप अमान्य हुने गगन थापाको आरोप। पार्टी एकता र सुदृढीकरणका लागि गुटबन्दी अन्त्य गरी गम्भीर गृहकार्य गर्न डाक्टर शशाङ्का कोइरालाको आग्रह। सहकारी ठगी मुद्दामा रवि र जीवीले उन्मुक्ति पाएकोमा चयनशील न्याय भन्दै काङ्ग्रेस प्रवक्ता चालिसेको प्रश्न। पार्टी जोगाउन मेरो सहित सबैको पद त्याग्न तयार हुने भावनाका साथ अघि बढ्न गोकर्ण विष्टको प्रस्ताव। चीनको राष्ट्रिय निकुञ्जमा देखिएको विश्वकै दुर्लभ सेतो पाण्डा जंगली जीवनमा पूर्ण रूपमा अनुकूल। चिनिया सुशासन र विकासको विशिष्ट मोडेल ग्लोबल साउथका विकासोन्मुख राष्ट्रहरूका लागि महत्त्वपूर्ण मार्गदर्शक। सरकारी विज्ञापन नीतिको विरोधमा पत्रकार संगठनहरू आन्दोलित, प्रेस स्वतन्त्रता र पत्रकारिता क्षेत्र गम्भीर सङ्कटमा। सिद्धाबाबा सुरुङ मार्गको भौतिक प्रगति 68%, आगामी सेप्टेम्बरदेखि सुरक्षित यातायात सञ्चालन गर्ने लक्ष्य। भारतको सीतामढीमा नेपाल भारत सीमा सुरक्षा बैठक सम्पन्न, तस्करी नियन्त्रण र डुबान समस्याबारे गम्भीर छलफल। यस वर्ष हालसम्म विपदबाट 70 नागरिकको मृत्यु, 1621 परिवार प्रभावित भएको प्राधिकरणको तथ्याङ्क। गोली, लागु औषध, नक्कली नोट र लाखौं लुटपाटको योजनासहित 9 जना पक्राउ परे। नेपाल प्रहरीको देशव्यापी अपरेसन, हतियार, करोडौंको ठगी र लागु औषधसहित अपराधीहरू समातिए। सुरक्षा निकायको कडा निगरानी, काठमाडौँदेखि रूपन्देहीसम्मका कुख्यात गिरोह र फरार प्रतिवादीहरू प्रहरीको नियन्त्रणमा। नारायणी नदीमा सुरक्षाकर्मी चढेको डुङ्गा अचानक पल्टिएपछि नदी किनारमा उर्लियो स्थानीयको भिड। सङ्खुवासभामा भीषण पहिरोले भेडीगोठ पुर्दा 218 भेडा बेपत्ता र एक गोठालो गम्भीर घाइते। महिला काबा भलिबलमा किर्गिस्तानलाई सोझो सेटमा हराउँदै नेपालले राख्यो सेमिफाइनलमा पुग्ने बलियो सम्भावना। अखिल नेपाल बुद्धिचाल महासंघमा चर्कियो विवाद, छुट्टा छुट्टै दुई स्थानमा आयोजना गरिने साधारण सभा। कूटनीतिक सम्बन्धको 75 वर्षगाँठको बीच पाकिस्तानी प्रधानमन्त्रीको चीन भ्रमण, पश्चिम एसिया सङ्कटबारे विशेष छलफल। भाइरल कक्रोच जनता पार्टीको इन्स्टाग्राम पेज ह्याक, संस्थापक दीपकेलाई भाजपा प्रवेश गर्न ज्यान मार्ने धम्की। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र कतारी अमिर अल्थानीबीच विश्वव्यापी ऊर्जा सुरक्षाबारे महत्वपूर्ण टेलिफोन वार्ता। अमेरिकी राष्ट्रपति ट्रम्पको आक्रमणको चेतावनीबीच इरानले दियो अमेरिकासँग 14 बुँदे सम्झौताको खाका बनाउने संकेत। र आजको लागि अन्तिम समाचार रहनेछ। रुसी कब्जामा रहेको युक्रेनी कलेजमा भीषण आक्रमण, 10 जनाको मृत्युसहित 11 जना विद्यार्थी बेपत्ता। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ रूप रसाइली पुछार घरे। आज मिति 2083 जेठ 10 गते आइतबार, मे 24 2026। आज गोर्खाली पूजा, ज्येष्ठ शुक्ल अष्टमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6:50 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 12 को विस्तारित बैठकमा आन्तरिक विवाद चर्किएपछि दुई पक्षबीच झडप र कुटाकुट भएको छ। कलैया स्थित करणराज पार्टी प्यालेसमा आयोजित बैठकमा पार्टीका पुराना कार्यकर्ता र सांसदहरूबीच विवाद हुँदा स्थिति नियन्त्रण बाहिर गएको हो। संस्थापक जिल्ला अध्यक्ष चन्दन स्वर्णकारलाई साधारण सदस्य समेत नरहने गरी पार्टीले निष्कासन गरेपछि उहाँका समर्थकहरू रुष्ट बनेका थिए। उनीहरूले सांसदहरू विरुद्ध तीव्र नाराबाजी गर्दै हातपातको प्रयास गरेपछि 12का चारैजना सांसदहरू गणेश धिमाल, चन्दन सिंह, अरविन्द शाह र रहबर अन्सारी र केन्द्रीय प्रतिनिधि कामानी चौधरीलाई प्रहरीले सुरक्षा घेराभित्र राखेर बाहिर निकालेको थियो। झडपका क्रममा रासोपा महागढीमाई नगर सभापति विक्रम यादव र सिमरनगढ नगर सभापति साहेब अन्सारी सहित 3 जना घाइते भएका छन्। घाइतेहरूको कलैया प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। असन्तुष्ट पक्षले वर्षौंदेखि संगठन विस्तारमा लागेका पुराना कार्यकर्तालाई पाखा लगाई नयाँ आएकाहरूले समिति कब्जा गर्न खोजेको आरोप लगाएका छन्। साथै आगामी स्थानीय तहको निर्वाचनको लागि उम्मेद्वारको टिकट सांसदहरूले नै पहिले नै बिक्री गरेको सूचना बाहिरिएपछि कार्यकर्ताहरूले स्पष्टीकरण सोध्न खोज्दा विवाद सुरु भएको बताइएको छ। नगर सभापति यादवले सांसद शाहकै इसारामा आफूमाथि कुटपिट भएको दावी गर्नुभएको छ। यता घटना लगत्तै सांसदहरूले कलैयाको बरेवा दरबार होटलमा पत्रकार सम्मेलन गर्दै घटनाको पूर्ण रूपमा खण्डन गर्नुभएको छ। उहाँहरूको बैठकमा कुनै पनि अप्रिय घटना र आफूहरूमाथि कुटपिट नभएको दावी गर्दै सञ्चार माध्यममा आएका समाचारहरू केवल अफवाह मात्र भएको टिप्पणी गर्नुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जननेता मदन भण्डारी नेपाली राजनैतिक आन्दोलनलाई सुदृढ वैचारिक आदान प्रदान गर्ने दूरदर्शी नेता हुनुभएको बताउनु भएको छ। काठमाडौँमा आयोजित मिडियामा मदन भण्डारी पुस्तक विमर्श तथा युवा बहस कार्यक्रममा बोल्दै उहाँले भण्डारीका विचारहरूको गम्भीर अध्ययन, व्यापक बहस र समानुकूल विकास गर्ने जिम्मेवारी युवाहरूको काँधमा आएको उल्लेख गर्नुभयो। छोटो खुला राजनीतिक जीवनका बावजुद मदन भण्डारीले दीर्घकालीन वैचारिक प्रभाव छाड्न सफल भएको र उहाँले स्थापित गर्नुभएको वैचारिक आधार तथा लोकतान्त्रिक संस्कृतिप्रतिको प्रतिबद्धता नेपाली इतिहासको अमूल्य सम्पत्ति रहेको उहाँको धारणा थियो। मदन भण्डारी सामान्य नेता मात्र नभई विचार निर्माण गर्ने चिन्तक तथा सिद्धान्तकार हुनुहुन्थ्यो, जसले नेपालको आकांक्षालाई राजनीतिक कार्यक्रमसँग जोड्नुभयो। उहाँ संचारको शक्ति, जनमतको महत्व र विचारको प्रभावलाई गहिरोसँग बुझ्ने मिडिया मैत्री राजनीतिज्ञ समेत हुनुहुन्थ्यो। वर्तमान समयमा लोकतन्त्र, राजनीतिक नैतिकता, सुशासन, सामाजिक न्याय तथा राष्ट्रिय एकता जस्ता विषय पुनः बहसको केन्द्रमा रहेकाले मदन भण्डारीले देखाएको बाटोमै हिँड्न उहाँले आग्रह गर्नुभयो। विगतका राजनीतिक घटनाक्रम र वैचारिक धाराको वस्तुनिष्ठ अध्ययनले मात्र भविष्यको सही दिशा पहिचान गर्न मद्दत पुग्ने उहाँको विश्लेषण थियो। यसैगरी पूर्व राष्ट्रपति भण्डारीले युवाहरूलाई सूचना तथा सञ्चार प्रविधिको तीव्र विकासलाई आत्मसात गर्दै आधुनिक प्रविधिको अधिकतम उपयोग गर्न सुझाव दिनुभयो। कृत्रिम बुद्धिमत्ता, एआई लगायत विज्ञान र प्रविधिका नयाँ उपलब्धिलाई सकारात्मक तथा रचनात्मक ढंगले ग्रहण गर्दै आफ्नो क्षमता बढाउनु नै आजको नयाँ पुस्ताको प्रमुख दायित्व र चुनौती भएको उहाँले प्रश्न पार्नुभयो। उक्त कार्यक्रममा राजनीतिक व्यक्तित्व, बुद्धिजीवी, सञ्चारकर्मी र युवाहरूको उल्लेख्य सहभागिता रहेको थियो। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले दक्षिण एसियाकै पहिलो सामुदायिक प्रसारण सेवा रेडियो सगरमाथाको 30औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै आधुनिक प्रविधिको युगमा पनि सामुदायिक रेडियोको महत्व कति पनि नघटेको बताउनु भएको छ। आम नागरिक तथा बुद्धिजीवीका कारण रेडियोको गरिमा कायम रहेकाले जनअपेक्षा अनुसार रेडियोको थप प्रविधि मैत्री र उत्तरदायी बन्नुपर्नेमा उहाँले जोड दिनुभयो। रेडियो सगरमाथा 3 दशकदेखि निष्पक्षताको मानक रहेको चर्चा गर्दै मन्त्री तिमिल्सिनाले सञ्चार माध्यमको दिगोपनाका लागि सकारात्मक हस्तक्षेप गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले राज्यको 30 करोड बजेट खर्च हुने लोक कल्याणकारी विज्ञापनमा भएको चलखेल रोकेको जानकारी दिँदै श्रमजीवी पत्रकारलाई हकहितका लागि आवाज उठाउन आग्रह समेत गर्नुभयो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लिखु गाउँपालिकाको प्रथम अधिवेशनलाई नुवाकोटमा सम्बोधन गर्दै सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाले सरकार गठन भएको छोटो अवधिमै गरिएका नवीनतम कार्यले जनतामा नयाँ आशा जगाएको दावी गर्नुभयो। सरकारले देश र जनतालाई केन्द्रमा राखेर योजनाबद्ध रूपमा 5 वर्षीय लक्ष्यसहित काम गरिरहेको उहाँले प्रश्न पार्नुभयो। विगतमा बिचौलियाहरूले नियन्त्रणमा लिएका सार्वजनिक सेवा प्रवाह र राज्यका निकायहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गराई सामाजिक न्याय कायम गर्न सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ थियो। आगामी आर्थिक वर्षको बजेट पहुँच र शक्तिका आधारमा नभई सामाजिक न्याय र नयाँ भिजनका साथ पछि परेका वर्ग एवं भूगोललाई समेटेर ल्याउन लागि जानकारी सञ्चार मन्त्रीले दिनुभयो। उहाँले राजनीतिलाई कमाउने भाँडो नबनाई जनताको सेवा गर्ने माध्यमका रूपमा बुझ्न पार्टी पंक्तिलाई निर्देशन दिनुभयो। पदलाई प्राप्तिका रूपमा नलिन आग्रह गर्दै उहाँले सौहार्दपूर्ण वातावरणमा नयाँ नेतृत्व चयन गरी आगामी स्थानीय तहको निर्वाचनको तयारीमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो।
नेकपा एमालेको नेताहरूको कार्यविभाजन र निर्वाचन समीक्षा गर्न अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा बोलाइएको सचिवालय बैठक तनावपूर्ण बनेको छ। बैठकमा सहभागी 5 उपाध्यक्ष मध्ये 4 जनाले अध्यक्ष ओलीलाई राजीनामा दिएर पार्टी पुनर्गठनमा सहयोग गर्न स्पष्ट सुझाव दिएका छन्। उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट र रघुजी पन्तले नेतृत्व हस्तान्तरणको विषय उठाउँदै जबजको 2 कार्यकाल र 70 वर्षीय उमेर हदको व्यवस्था पालना गर्न जोड दिनुभएको छ। अध्यक्ष ओलीले विरोधीहरूसँग मिलेर पार्टी संकटमा पार्न खोजेको आरोप लगाउँदै पुनर्गठनको माग गर्नेमाथि कारबाहीको संकेत गरेपछि बैठकमा विवाद बढेको हो। उपाध्यक्ष गुरुङले एमाले कसैको प्राइभेट लिमिटेड नभएको भन्दै ओलीको निरङ्कुश व्यवहारको प्रतिवाद गर्नुभयो। निर्वाचनमा पार्टीको जनमत खुम्सिएकोमा चिन्ता व्यक्त गर्दै नेताहरूले वर्तमान नेतृत्वबाट पार्टी अगाडि बढ्न नसक्ने निष्कर्ष निकालेका छन्। बैठकमा ओलीको पक्षमा उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव महेश बस्नेत मात्र दृढ देखिएका छन् भने महासचिव शङ्कर पोखरेल सहित बहुमत पदाधिकारी विपक्षी कित्तामा उभिने आकलन गरिएको छ। यसैबीच पूर्व उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले सामाजिक सञ्जाल मार्फत ओलीको दम्ब र गुटगत सोचको आलोचना गर्दै युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गरी ससम्मान विदा हुन सुझाव दिनुभएको छ। नेता ईश्वर पोखरेलले पनि एमाले आत्मसमीक्षा र पुनर्गठनको बाटोबाट मात्र अगाडि बढ्न सक्ने बताउनु भएको छ। शनिबार उपमहासचिवहरू र 5 जना सचिवहरूले धारणा राखेका छन् भई बाँकी 4 जनाले बोलेपछि आइतबार 11वटा कार्यसूचीमा छलफल हुनेछ। उपमहासचिव लेखराज भट्टले बैठकमा नेताहरूले आफ्ना अनुभूति खुलेर राखेको र बाहिर आएका समाचारहरू केही अतिरञ्जित भएको बताउँदै सबै विषय पार्टीको अनुशासन र विधिभित्रै टुङ्ग्याइने स्पष्ट पार्नु भएको छ। फ्रान्सको ऐतिहासिक कान्स फिल्म फेस्टिभलमा नेपाली चलचित्र एलिफेन्ट इन the फगले जुरी प्राइज प्राप्त गरेको छ। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले यस सफलतालाई फुटबल प्रेमीका लागि विश्वकप जिते जत्तिकै ऐतिहासिक भएको बताउनुभयो। अविनाश विक्रम शाह निर्देशित चलचित्रले प्रदर्शनका क्रममा 7 मिनटसम्म स्ट्यान्डिङ ओभेसन पाएको उहाँले जानकारी दिनुभयो। फेस्टिभलमा मौलिक हाकुपटासी पहिरनमा सहभागी हुनुभएकी डंगोलले कान्सका मेयर डेभिड लिस्नार्डसँग भेट गरी काठमाडौँमा हुने चलचित्र महोत्सवका लागि प्राविधिक सहयोग र सहकारीबारे महत्त्वपूर्ण छलफल गर्नुभयो। दुवै नगर युनेस्को क्रिएटिभ सिटी नेटवर्कका सदस्य हुन्। उहाँले अन्तर्राष्ट्रिय ज्ञान र प्रविधिलाई भित्राएर नेपालको रचनात्मक उद्योगको सन्तुलित विकास गर्ने योजना रहेको स्पष्ट पार्दै सम्पूर्ण टोलीलाई धन्यवाद दिनुभयो। नेकपा एमालेका सचिव महेश बस्नेतले रवि लामिछाने सहितको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा खारेज गर्ने कास्की अदालतको फैसला स्वागत योग्य भएको बताउनु भएको छ। उहाँले सहकारी पीडितको रकम राज्यकोषबाट नभई ठगहरूबाटै फिर्ता गरिनुपर्ने जोड दिनुभयो। फरार अभियुक्त जीवी राईले भागेरै न्याय पाएको टिप्पणी गर्दै उहाँले उच्च पदस्थहरूको सम्पत्ति छानबिनका लागि आफूहरू तयार रहेको स्पष्ट पार्नुभयो। बस्नेतले प्रधानमन्त्री बालेन्द्र शाह पपुलिजम र आपराधिक बाटोबाट आएको आरोप लगाउँदै उनी रवि लामिछाने भन्दा 10 गुणा बढी घातक भएको जिकिर गर्नुभयो। अर्को प्रसंगमा उहाँले पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व सक्षम रहेको र कसैले पनि राजीनामा नमागेको स्पष्ट पार्नुभयो। विगतको जेनजी आन्दोलनका बेला ओलीको हत्या गर्ने ठूलो षड्यन्त्र चिर्दै युवा संघले सुरक्षा दिएको समेत उहाँले दावी गर्नुभयो। पूर्व गृहमन्त्री सुदन गुरुङ र सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेल नेपाल एपीएफ अस्पताल बलम्बु पुग्नु भएको छ। उहाँहरू कैलालीको टिकापुरमा आयोजित तालिमका क्रममा अचानक बेहोस भई उपचार गराइरहेका सशस्त्र प्रहरी जवानहरूको स्वास्थ्य स्थिति बुझ्न शुक्रबार अस्पताल जानुभएको हो। सशस्त्र प्रहरी बलले सामाजिक सञ्जाल मार्फत दिएको आधिकारिक जानकारी अनुसार उक्त कठिन तालिममा 6 जना परीक्षार्थी जवानहरू बेहोस भएका थिए। हाल काठमाडौँको बलम्बु स्थित अस्पतालमा उपचाररत रहेका ती सबै 6 जना परीक्षार्थीहरू स्वास्थ्यमा सुधार आई होस खुलिसकेको छ। पूर्व गृहमन्त्री गुरुङ र महानिरीक्षक पौडेलले बिरामी जवानहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारमा कुनै कमी हुन नदिन अस्पताल प्रशासनलाई निर्देशन दिनुभयो। अखिल नेपाल ट्रेड युनियन महासंघले पोखरा पृथ्वीचोक स्थित 2 तले 13 कोठी भवन र 4 रोपनी जग्गा पोखरा महानगरपालिकालाई शनिबार औपचारिक रूपमा फिर्ता गरेको छ। संगठनका अध्यक्ष रुद्र गौतमले महानगर प्रमुख धनराज आचार्यलाई भवनको चाबी र जग्गाको कागजात हस्तान्तरण गर्नुभयो। 2067 सालदेखि मौखिक सहमतिमा उपभोग गरिएको उक्त जग्गा र श्रमिकको सहयोगमा निर्मित भवन राज्यले सदुपयोग गरोस् भन्ने उद्देश्यले हस्तान्तरण गरिएको हो। मेयर आचार्यले संगठनको यस कदमलाई उदाहरणीय भन्दै प्रशंसा गर्नुभयो र भवनलाई वडा नम्बर 9 को कार्यालय वा अन्य सरकारी प्रयोजनमा उपयोग गरिने प्रतिबद्धता जनाउनुभयो। महानगरभित्र करिब 81,000 रोपनी सार्वजनिक जग्गा रहेको जानकारी दिँदै उहाँले अतिक्रमित संरचना हटाउने र सार्वजनिक सम्पत्ति संरक्षण गर्ने अभियानलाई आइतबारदेखि तीव्र पारिने स्पष्ट पार्नु भएको छ।
नेकपा एमाले भित्र नेतृत्व र कार्यशैलीलाई लिएर गम्भीर असन्तुष्टि सतहमा आएको छ। एमाले सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीका सबैभन्दा विश्वासिलो रणनीतिकार मानिएका महासचिव शङ्कर पोखरेलले समेत यथास्थितिमा पार्टी अगाडि बढ्न नसक्ने स्पष्ट संकेत दिनुभएको छ। उहाँले पार्टी पुनर्गठनको आवाज बलियो बन्दै गएको उल्लेख गर्दै प्रत्यक्ष राजीनामा नभने पनि अध्यक्ष ओलीलाई मार्ग प्रशस्त गर्न आग्रह गर्नुभएको बैठकका सहभागीहरूले जनाएका छन्। शुक्रबार चार उपाध्यक्षहरूले नेतृत्वको विकल्प खोज्नुपर्ने धारणा राखेका थिए भने शनिबार महासचिव पोखरेल र उपमहासचिव योगेश भट्टराई सहितका नेताहरूले असन्तुष्टि पोखेका हुन्। सचिवालयभित्र अध्यक्ष ओली क्रमशः अल्पमततर्फ धकेलिँदै गएको देखिन्छ। केन्द्रीकृत निर्णय प्रक्रिया, सरकार पार्टीबीचको कमजोर समन्वय र फरक मतप्रति असहिष्णु प्रवृत्तिका कारण सिर्जित यो आन्तरिक सङ्कटले एमालेको राजनीतिलाई नयाँ र जटिल मोडमा पुर्याएको छ। नेकपा एमालेको सचिवालयमा नेतृत्व परिवर्तनको दबाव बढिरहँदा विद्यार्थी संगठन अनेरा सोभियोको केन्द्रीय कमिटी बैठकमा समेत यसले विवाद निम्त्याएको छ। किर्तिपुरमा सुरु भएको बैठकमा उपमहासचिव कमलराज जोशीले संगठनलाई जीवन्त राख्न मुहान सफा गर्नुपर्ने भन्दै ओलीको राजीनामालाई एजेन्डा बनाउन माग गरेपछि खैलाबैला मचिएको थियो। यता एमाले सचिवालय बैठकमा चार उपाध्यक्ष र उपमहासचिव योगेश भट्टराईले स्पष्ट रूपमा नेतृत्व रूपान्तरणको आवाज उठाएका छन् भने महासचिव शङ्कर पोखरेलले परिस्थिति जटिल भएको भन्दै परिमार्जनमा जोड दिनुभएको छ। चौतर्फी दबावका बीच अध्यक्ष केपी शर्मा ओलीले आफूलाई नसम्झाउन आग्रह गर्दै राजीनामा दिन अस्वीकार गर्नुभएको छ। आफू केन्द्रीय कमिटिमा बलियो रहेको तर्क गर्दै उहाँले बाँकी निर्णय केन्द्रीय कमिटी बैठकबाटै हुने अडान राख्नु भएको छ। नेकपा एमालेका उपमहासचिव लेखराज भट्टले पार्टीभित्र नेतृत्व परिवर्तन र अध्यक्ष केपी शर्मा ओलीको राजीनामाबारे बाहिर आएका हल्लाहरू पूर्णतः निराधार र अतिरञ्जित भएको स्पष्ट पार्नु भएको छ। भक्तपुरको गुन्डो स्थित अध्यक्ष ओलीकै निवासमा बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले वर्तमान नेतृत्व परिवर्तनको कुनै सम्भावना नरहेको बताउनुभयो। बैठकमा महासचिव, 3 उपमहासचिव र 5 सचिवले पार्टीको आन्तरिक अवस्थाबारे धारणा राखेको जानकारी दिँदै भट्टले नेतृत्व कमजोरीबारे समीक्षा हुनु स्वाभाविक भए पनि कसैले राजीनामा नमागेको जिकिर गर्नुभयो। विद्यमान समस्याहरू समाधान गर्दै ओलीकै कमानमा पार्टी एकताबद्ध भएर अघि बढ्ने सबैको साझा निष्कर्ष रहेको उहाँले सुनाउनुभयो। बाँकी 4 सचिवले आइतबार धारणा राखेपछि अध्यक्ष ओलीले निर्देशनात्मक मन्तव्य दिने तय भएको छ। उहाँका अनुसार तल्लो तहका कार्यकर्ताको उदासीनतालाई ऊर्जामा बदल्न नेताहरू सहमत भएका छन्। नेकपा एमालेकी वरिष्ठ नेत्री अष्टलक्ष्मी शाक्यले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई ससम्मान पदबाट बिदा लिन जोरदार आग्रह गर्नुभएको छ। शनिबार सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै नेत्री शाक्यले ओलीको दम्भ, घमण्ड र गुटगत सोचका कारण गौरवपूर्ण इतिहास बोकेको पार्टी अत्यन्तै कमजोर स्थितिमा पुगेको आरोप लगाउनुभयो। ओलीले 3 कार्यकाल नेतृत्व गरिसकेको स्मरण गराउँदै उहाँले सास रहन्जेल अध्यक्ष भइराख्ने सोच गलत भएको टिप्पणी गर्नुभयो। एमाले लाखौं कार्यकर्ताको त्याग र बलिदानबाट बनेको उल्लेख गर्दै यसलाई व्यक्तिको पेवा वा गुटको कम्पनीमा नलिन उहाँले चेतावनी दिनुभयो। 21औं शताब्दी विचार, सामूहिकता र इमानको युग भएको स्पष्ट पार्दै शाक्यले युवा पुस्तालाई विश्वास गरेर तुरुन्तै नेतृत्व हस्तान्तरण गर्न, अन्धकारमा डुब्न लागेको पार्टी पुनर्जीवित गर्न मार्ग प्रशस्त गर्न सुझाव दिनुभएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले शुक्रबारको सचिवालय बैठकमा पार्टी पुनर्गठनको पक्षमा दह्रो अडान राख्दै वर्तमान राजनीतिक सङ्कटको मुख्य कारण नेतृत्वकै कमजोरी भएको औल्याउनु भएको छ। उहाँले 70 वर्षीय उमेर हद र 2 कार्यकालको व्यवस्था हटाउनलाई एमालेको ठूलो गल्ती भन्दै अब सोही पुरानो व्यवस्था कायम गरेर अघि बढ्नुपर्ने प्रस्ताव राख्नुभयो। विगतको समीक्षा गर्ने क्रममा उपाध्यक्ष पौडेलले जेनजी आन्दोलनका बेला ठूलो संख्यामा युवाहरूको मृत्यु भएपछि पनि तत्काल प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा नदिएर गम्भीर भूल गरेको ठहर गर्नुभयो। 23 भदौको बेलुकी नै ओलीले नैतिकताका आधारमा राजीनामा दिएको भए आज देशको राजनीति यो चुनौतीपूर्ण मोडमा नपुग्ने र पार्टीले यस्तो कडा धक्का भोग्नु नपर्ने उहाँको स्पष्ट निष्कर्ष थियो। नेपाली कांग्रेसका सांसद अर्जुन सिंह केसीले पुराना आदर्श जोगाउँदै शिक्षा प्रणालीलाई आत्मनिर्भर र जीवन उपयोगी बनाउनु पर्नेमा जोड दिनुभएको छ। परिवर्तन अभियान नेपालद्वारा तारकेश्वरमा आयोजित विद्यार्थी सम्मान कार्यक्रममा बोल्दै उहाँले अन्धाधुन्द परिवर्तनका नाममा संस्कृति र स्थापित परम्परा तोड्न नहुने बताउनुभयो। केसीले वर्तमान सरकार लोकतान्त्रिक परम्परा र संविधान सम्मत नभएको टिप्पणी गर्दै लोकतान्त्रिक मूल्य मान्यताभन्दा बाहिर जाने प्रवृत्ति निरङ्कुश हुने दावी गर्नुभयो। संसदमा प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर कांग्रेसले गम्भीर असहमति जनाएको स्पष्ट पार्दै उहाँले सरकारलाई असजिलो बनाउने नियत नभएकाले नै राष्ट्रिय सभाबाट नीति तथा कार्यक्रम फेल नगरिएको उल्लेख गर्नुभयो। देशको समृद्धि र रचनात्मक काममा कांग्रेसको सधैँ सहयोग रहने भए पनि स्थापित वैश्विक लोकतान्त्रिक सिद्धान्त, संसदको गरिमा र इतिहास सङ्कटमा पार्ने प्रयास कदापि स्वीकार्य नहुने उहाँको भनाइ थियो।
नेपाली कांग्रेसका सभापति गगन थापाले वर्तमान सरकारले व्यवस्थापिका र न्यायपालिकालाई आफ्नो नियन्त्रणमा राख्न खोजेको गम्भीर आरोप लगाउनु भएको छ। विराटनगर स्थित कोइराला निवासमा आयोजित पत्रकार भेटघाटमा बोल्दै उहाँले नयाँ सरकार गठन भएता कार्यपालिकाले संवैधानिक सीमा नाघेर लोकतान्त्रिक संस्थाहरूलाई छायामा पार्ने प्रयास गरेको जिकिर गर्नुभयो। विगतमा पनि शक्तिशाली सरकारहरूले यस्ता हस्तक्षेप गर्न खोजेको स्मरण गराउँदै उहाँले नेपाली न्यायपालिका, सञ्चार माध्यम र संसदले सरकारको निरङ्कुश प्रवृत्तिलाई सधैँ निस्तेज पार्ने विश्वास व्यक्त गर्नुभयो। थापाले भदौ 23 र 24 गतेको विध्वंसकारी घटनाको ढाकछोप गर्ने प्रयास स्वीकार्य नहुने स्पष्ट पार्दै सरकारको प्रतिबद्धता अनुसार न्यायिक छानबिन आयोग गठन गर्न र राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गरी दोषीलाई कारबाही गर्न माग गर्नुभयो। उहाँले पार्टीभित्रका असहमतिहरूलाई विधानसम्मत ढंगले संवाद मार्फत समाधान गर्न आफू तयार रहेको समेत उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका नेता तथा पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टीभित्रको आन्तरिक एकता र सुदृढीकरणका लागि गम्भीर गृहकार्य एवं निरन्तर संवाद आवश्यक रहेको बताउनु भएको छ। पोखरामा आयोजित नेता कार्यकर्ताहरूको भेलालाई सम्बोधन गर्दै उहाँले पार्टी एक ढिक्का नभएसम्म कांग्रेसको मात्र नभई समग्र देशकै भविष्य अन्धकारतर्फ धकेलिने चेतावनी दिनुभयो। कोइरालाले पार्टीभित्रका गुट उपगुटलाई चिर्दै नेतृत्वले कसैलाई पनि पाखा नलगाई सबै पक्षलाई समेटेर समान अवसर दिनुपर्नेमा जोड दिनुभयो। महाधिवेशन वा महत्वपूर्ण निर्णयहरू गर्दा सबैलाई समेटेर अगाडि बढ्ने नीतिले मात्र कांग्रेस बलियो हुने उहाँको तर्क थियो। फरक प्रसंगमा उहाँले लामो सङ्घर्ष र ठूलो त्यागबाट प्राप्त संविधान र लोकतन्त्रको रक्षा गर्नु नै कांग्रेसको अहिलेको प्रमुख दायित्व र मुख्य एजेन्डा हुनुपर्ने स्पष्ट पार्दै पार्टीभन्दा माथि कोही नहुने भावना आत्मसात गर्न आग्रह गर्नुभयो। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले सहकारी ठगी र सम्पत्ति शुद्धिकरण प्रकरणमा रवि लामिछाने र जीबी राईलाई अभियोगबाट उन्मुक्ति दिने कास्की अदालतको आदेशमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। एउटै प्रकृतिको अपराधमा अन्य आरोपितलाई कडा कारबाही हुँदा शक्तिशाली व्यक्तिले उन्मुक्ति पाउनु चयनशील न्याय र सत्ताको प्रभाव भएको उहाँको टिप्पणी छ। उहाँले के देशको कानून व्यक्तिको शक्ति अनुसार चल्छ भनी प्रश्न गर्दै यसलाई अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरणको ज्वलन्त नमुना भन्नुभएको छ। सरकारले संसद छोडेर संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु, हतारमा न्यायाधीश नियुक्ति गर्नु र लगत्तै यो आदेश आउनुलाई नियोजित खेलको संज्ञा उहाँले दिनुभयो। महाधिवक्ताको भूमिकाप्रति असन्तुष्टि जनाउँदै चालिसेले अपराधलाई भन्दा मिलापत्रलाई आधार बनाइएकोमा आपत्ति जनाउनुभयो र पीडितको रकम फिर्ता हुने सुनिश्चित आधार मागेर नागरिकलाई यस विषयमा बहस गर्न आह्वान गर्नुभयो। नेकपा एमालेको सचिवालय बैठकमा उपाध्यक्ष गोकर्ण विष्टले पार्टीको अस्तित्व रक्षाका लागि आवश्यक परे आफ्नो सहित सबै नेताहरूले पद त्याग्न तयार हुनुपर्ने प्रस्ताव राख्नु भएको छ। शुक्रबारको बैठकमा चार उपाध्यक्षहरूले एकमतका साथ पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको निष्कर्ष सुनाएका थिए। त्यसै क्रममा उपाध्यक्ष विष्टले दक्षिणपन्थी अवसरवाद विरुद्ध लड्ने एमाले कहाँ चुक्यो भन्ने विषयमा निर्मम समीक्षा गरिनुपर्ने धारणा राख्नुभयो। उहाँले पार्टीका हरेक तहका नेताले त्यागको भावना बोकेर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीको पक्षमा उपाध्यक्ष रामबहादुर थापा बादल मात्र उभिनु भएको थियो। विष्ट सहित उपाध्यक्षहरू विष्णुप्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, रघुजी पन्तले स्पष्ट रूपमा मार्ग प्रशस्त गर्न जोड दिएपछि एमाले भित्र नेतृत्व संकट गहिरिएको छ। उपाध्यक्ष पौडेलले 70 वर्षे उमेर हद हटाउनु गल्ती भएको र 23 भदौमै ओलीले राजीनामा नदिएकाले वर्तमान जटिल राजनीतिक परिस्थिति सिर्जना भएको निष्कर्ष सुनाउनुभयो। दक्षिण पश्चिम चीनको सिचुवान प्रान्त स्थित विशाल पाण्डा राष्ट्रिय निकुञ्जको बोलङ क्षेत्रमा विश्वकै दुर्लभ जंगली सेतो पाण्डा देखिएको छ। हिउँले ढाकिएको जंगल र बाँसको बगैँचामा घुमिरहेको अवस्थामा फेला परेको हो। सन् 2019मा पहिलो पटक फेला परेको यो दुर्लभ अल्बिनो विशाल पाण्डा हाल स्वस्थ, बलियो र जंगली जीवनमा पूर्ण रूपमा अनुकूल देखिएको छ। अनुसन्धानकर्ताहरूका अनुसार 2024 र 26को बीचमा रेकर्ड गरिएको भिडियो फुटेजले यस असाधारण दुर्लभ जनावरको वृद्धि र अस्तित्वको बारेमा नयाँ प्रकाश पारेको छ। यो जानकारी सीसीटीभी प्लसले सार्वजनिक गरेको समाचार एजेन्सीले जनाएको छ। काठमाडौँमा आयोजित विशेष कार्यक्रममा सहभागी विभिन्न देशका विज्ञ तथा प्रतिनिधिहरूले चिनिया सुशासन र विकासको मोडलले ग्लोबल साउथका राष्ट्रहरूका लागि महत्त्वपूर्ण मार्गनिर्देशन गरेको धारणा व्यक्त गरेका छन्। चिनिया शासन पद्धति, विकासका नवीन आयाम र क्षेत्रीय स्थिरताका विषयमा केन्द्रित उक्त कार्यक्रममा वक्ताहरूले चीनको विकास दर्शन, लक्षित गरिबी निवारण र ग्लोबल गभर्नेन्स इनिसिएटिभ नेपाल जस्ता विकासोन्मुख मुलुकका लागि सान्दर्भिक रहेको बताए। चीनको विकास दर्शनले जनताको सुख र सन्तुलित विकासलाई केन्द्रमा राखेको स्पष्ट पार्दै विज्ञहरूले चीनको वैश्विक शासन पहललाई नेपाल जस्ता विकासोन्मुख राष्ट्रका लागि आर्थिक समृद्धिको ठूलो अवसरका रूपमा चित्रण गर्नुभयो। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको 25औं वार्षिक साधारण सभामा सरकारवालाहरूले राज्यको नीतिका कारण प्रेस स्वतन्त्रता र पत्रकारिता क्षेत्रमा गम्भीर सङ्कट देखा परेको बताउनु भएको छ। सरकारले G2G का नाममा विज्ञापन नीति ल्याएर निजी क्षेत्रका सञ्चार माध्यमलाई धराशयी बनाउन खोजेको आरोप उहाँहरूको छ। वरिष्ठ पत्रकार किशोर नेपालले सामाजिक सञ्जाल र मूल धारको पत्रकारितालाई अलग राख्दै संस्थागत अस्तित्व जोगाउन सङ्घर्ष गर्नुपर्नेमा जोड दिनुभयो। महासंघका उपाध्यक्ष उमित प्रसाद बाक्सन र प्रेस युनियनका अध्यक्ष शिव लम्सालले बजेट कटौती तथा विज्ञापन नीतिको विरोध गर्दै जेठ 13 र 14 गते देशभर आन्दोलन चर्काउने घोषणा गर्नुभयो। सरकारवालाहरूले लोकतन्त्र रक्षाका लागि सबै सञ्चारकर्मीहरूलाई एकजुट हुन आह्वान गर्नुभएको छ। निर्माणाधीन सिद्धबाबा सुरुङमार्ग आयोजनाको भौतिक प्रगति 68 र वित्तीय प्रगति 58% पुगेको छ। EPC मोडलमा सञ्चालित 60 महिनाको यस आयोजनामा कानुनी, प्राविधिक र बजेट व्यवस्थापनका समस्या समाधान भए लगत्तै निर्माण तीव्र पारिएको हो। आयोजना प्रमुख राजेश पौडेलका अनुसार आगामी सेप्टेम्बरभित्र इलेक्ट्रोमेकानिकल जडान तथा सुरक्षाका उपाय सुनिश्चित गरी सुरुङबाट सवारी साधन सञ्चालन गर्ने लक्ष्य राखिएको छ। सम्झौता अनुसार निर्माण सम्पन्न भएपछि 5 वर्षसम्म ठेकेदार कम्पनीले नै यसको मर्मत सम्भार र सुरक्षाको जिम्मा लिनेछ। करिब 7 अर्ब रुपियाँ लागतको यस आयोजनाको मुख्य उद्देश्य सिद्धार्थ राजमार्गको जोखिमयुक्त खण्डमा पहिरोजन्य क्षति रोकी यात्रा सुरक्षित बनाउनु रहेको छ। भारतको सीतामढीमा नेपाल भारतीय सुरक्षा तथा समन्वय सम्बन्धी महत्वपूर्ण द्वैपक्षीय बैठक शनिबार सम्पन्न भएको छ। बैठकमा सीमावर्ती क्षेत्रमा बढ्दो तस्करी, लागु औषध कारोबार, सीमा अपराध नियन्त्रण र सुरक्षा निकायबीच सूचना आदान प्रदान गर्ने विषयमा सहमति भएको छ। रौतहटका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालका अनुसार बैठकमा भारतीय पक्षले सीमा क्षेत्र मिचेर निर्माण गरिरहेको बाँधका कारण गौरसहित एक दर्जन नेपाली गाउँ डुबानको उच्च जोखिममा परेको भन्दै तत्काल समाधानको माग गरिएको थियो। पानी निकास अवरुद्ध हुँदा सीमावर्ती भूभाग डुबानमा पर्ने खतरा औलाउँदै नेपाली अधिकारीहरूले स्लुइस गेट सञ्चालन गर्न आग्रह गर्नुभयो। दुवै पक्षले सीमा सुरक्षामा संयुक्त प्रयास निरन्तर राख्ने प्रतिबद्धता समेत जनाउनुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार विक्रमसम्म 2083 को वैशाख यता 40 दिनमा भएका 1342वटा विपदजन्य घटनामा देशभर 70 जनाको मृत्यु भएको छ। प्राधिकरणकी प्रवक्ता शान्ति महतले ती घटनामा 333 जना घाइते भएको र 1621 परिवार प्रभावित भएको जानकारी दिनुभयो। तथ्याङ्क अनुसार सबैभन्दा बढी लेक लागेर 16, चट्याङबाट 14 र आगलागीबाट 21 जनाले ज्यान गुमाएका छन्। सबैभन्दा धेरै 488वटा आगलागीका घटना भएका छन्। देशमा मनसुन प्रवेशको चरणमा रहेका बेला कतै तातो हावाको लहर र कतै बाढी पहिरोको जोखिम बढेको छ। पछिल्लो 24 घण्टामा मात्रै 3 जनाको मृत्यु भएको प्राधिकरणले जनाएको छ। विभिन्न जिल्लाबाट हतियार, लागु औषध, नक्कली नोट, राजस्व छली र लुटपाटमा संलग्न 9 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँको गोङ्गोबु स्थित काबेली गेस्ट हाउसबाट SLR को म्यागजिन, 45 राउन्ड गोली र मेटलको नगसहित सप्तरीका खगेन्द्र शर्मा र ओमशंकर गुप्ता पक्राउ परेका छन्। यस्तै बैंकिङ कसुर मुद्दाका फरार प्रतिवादी प्रणवलाल सिंह छाउनीबाट र विक्रमसम्म 2082 को आन्दोलनका क्रममा केन्द्रीय कारागारबाट भागेका लागु औषध मुद्दाका फरार प्रतिवादी सन्तोष विश्वकर्मा तारकेश्वरबाट पक्राउ परेका छन्। रुकुम पश्चिममा आफ्नै गाडी चालक मुकेश शिवाले नगर प्रहरी सहायक निरीक्षक खड्का बुढाको 11,35,000 रुपियाँ लुट्ने नियतले जंगलमा आफ्ना साथीहरू प्रयोग गरी नक्कली अपहरण र लुटपाटको प्रपञ्च रचेको खुलासा भएको छ। प्रहरीले चालक विकालाई पक्राउ गरी जंगलमा लुकाइएको रकम बरामद गरेको छ भने फरार अन्यको खोजी गरिरहेको छ। यसैगरी रोपनदेहीको लुम्बिनी सांस्कृतिक नगरपालिका क्षेत्रबाट नक्कली नेपाली रुपियाँ छाप्ने गिरोहका भारतीय नागरिक अब्दुल हमिद र स्थानीय अनिल पासी पक्राउ परेका छन्। उनीहरूको साथबाट 500 दरका 30 स्थान तयारी नक्कली नोट, प्रिन्ट गरिएका अन्य नोट, कम्प्युटर, CPU, monitor र प्रिन्टर बरामद गरिएको छ। ललितपुरको कुलमटारबाट एक बालिकालाई फकाई भारतको दिल्ली लैजान बसको टिकट काटिरहेको अवस्थामा भारतीय नागरिकद्वय छोटुलाल जङ्गिट र देवेन्द्र कुमार हरिजनलाई पक्राउ गरी बालिकाको उद्धार गरिएको छ। यता पर्सामा नक्कली रसिद प्रयोग गरी 4,72,000 रुपियाँ सरकारी राजस्व छली गरेको आरोपमा शुभलाभ लेखापढीका सञ्चालक ओम प्रकाश यादव पक्राउ परेका छन्। अदालतबाट 5 दिनको म्याद थप गरी उनीमाथि कृत्य मुद्दामा अनुसन्धान भइरहेको छ। साथै बाँकेको नेपालगञ्ज स्थित पिप्रभा सीमा इलाकामा सशस्त्र प्रहरीको टोलीले 5.5 किलोग्राम अफिम र 5 ग्राम चरेसहित एकजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका सम्पूर्ण अभियुक्तहरूमाथि सम्बन्धित जिल्लाका प्रहरी कार्यालयहरूले थप कानुनी कारवाही तथा आवश्यक अनुसन्धान अगाडि बढाएका छन्। चितवन र नवलपुर हुँदै बग्ने नारायणी नदीमा सशस्त्र प्रहरी सवार राफ्टिङ डुङ्गा शुक्रबार साँझ अचानक पल्टियो। यो कुनै वास्तविक दुर्घटना नभई विपद प्रतिकारी र खोज उद्धार सम्बन्धी कृत्रिम अभ्यास थियो। सशस्त्र प्रहरी बल नम्बर 31 गुल्मा हेडक्वार्टरले कावासोतीका सरकारवालालाई प्रशिक्षित गर्न यो प्रदर्शन गरेको हो। अभ्यासमा डुङ्गा सुल्ट्याउने विधि तथा प्लास्टिकका बोतल, जर्किन र केराको थम्बा जस्ता घरेलु सामग्रीबाट उद्धार उपकरण बनाउने उपाय सिकाइयो। कारितास नेपालद्वारा आयोजित 4 दिने तालिममा कावासोतीका विभिन्न वडाका 30 जना सहभागी छन्। सङ्खुवासभाको मकालु गाउँपालिका 5 फोक्टेमा शनिबार बिहान आएको पहिरोले स्थानीय दलबहादुर गुरुङको भेडीगोठ पुरेको छ। उक्त दुर्घटनामा परी 218वटा भेडा पुरिएर बेपत्ता भएका छन् भने जम्मा 32वटा मात्रै जीवित फेला परेका छन्। पहिरोमा परी भेडी गोठालोको काम गर्ने स्थानीय 20 वर्षीय झलक गुरुङ घाइते भएका छन्। उनको हात र खुट्टामा चोट लागेको प्रहरीले जनाएको छ। घटनास्थल नुम प्रहरी चौकीबाट 40 किलोमिटर टाढाको दुर्गम क्षेत्रमा रहेकाले पैदल उद्धार टोली पठाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
काठमाडौँको त्रिपुरेश्वर स्थित राखेप कवड हलमा जारी काबा महिला भलिबल च्याम्पियनसिपमा घरेलु टोली नेपाल विजय भएको छ। शनिबार भएको खेलमा नेपालले किर्गिस्तानलाई 25-18, 25-20 र 25-13 को 3-0 को सोझो सेटमा पराजित गर्यो। यो जितसँगै दुई खेलबाट 4 अङ्क जोड्दै नेपाल समूह ए को दोस्रो स्थानमा उक्लेको छ। पहिलो खेलमा भारतसँग पराजित भएको नेपालको सेमिफाइनल यात्रा अझै जीवित छ। अब आइतबार समूह चरणको अन्तिम खेलमा नेपालले मालदिप्स र किर्गिस्तानले भारतको सामना गर्ने तालिका रहेको छ। अखिल नेपाल बुद्धिचाल महासंघभित्रको आन्तरिक विवाद थप चर्किएपछि काठमाडौँका दुई फरक स्थानमा साधारण सभा आयोजना गरिएको छ। अध्यक्ष हिराकाजी महर्जन र महासचिव धरमबहादुर लामा विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने पक्षधर समूहले बहुमत सदस्यको आधारमा छुट्टै सभा गरेको हो। 3 वर्षदेखि नियमित साधारण सभा हुन नसकेको यस महासंघमा लामो समयदेखि नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि थियो। विगतमा ओलम्पियाड सहभागिताको भिजा प्रक्रियामा भएको मनोमानी र अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलाडी छनौट सम्बन्धी स्पष्ट मापदण्ड नहुँदा चेसकर्मीहरूमा तीव्र आक्रोश र निराशा बढेको छ। कूटनीतिक सम्बन्धको 75औं वर्षगाँठका अवसरमा पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफ चीन भ्रमणमा जानुभएको छ। भ्रमणको सुरुवात हाङझाउको व्यापारिक फोरमबाट हुनेछ, जहाँ लगानी सहकारी सम्बन्धी महत्वपूर्ण सम्झौताहरू हुनेछन्। त्यसपछि उहाँले बेजिङमा चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली च्याङसँग भेटवार्ता गर्नुहुनेछ। भ्रमणमा इरान युद्ध र पश्चिम एसियाको सङ्कटबारे गहन छलफल हुने तथा शान्ति स्थापनाका लागि दुई देशबीच सहकारी हुने चिनिया विदेश मन्त्रालयले जनाएको छ। चीन पाकिस्तानको सबैभन्दा ठूलो व्यापारिक र आर्थिक करिडोर साझेदार हो। भारतको कक्रोच जनता पार्टीका संस्थापक अभिजित दीपकेले व्यक्तिगत र पार्टीको इन्स्टाग्राम एकाउन्ट भएको जानकारी दिएका छन्। व्यङ्ग्यात्मक अभियान मार्फत 1 करोड 90 लाख बढी फलोवर्स कमाएपछि यो अनलाइन दमन भएको उहाँको दावी छ। प्रधान न्यायाधीशको अभिव्यक्तिबाट प्रेरित भई खोलिएको यस पेजले मिम्स मार्फत बेरोजगारी र शिक्षा जस्ता युवाका मुद्दा उठाउने गर्थ्यो। अकाउन्ट ह्याक हुनु अघि आफूलाई अकाउन्ट बन्द गर्न वा भारतीय जनता पार्टीमा प्रवेश गर्न भन्दै वाट्सएपमा ज्यान मार्ने धम्की आएको समेत दीपकले बताउनु भएको छ। कतारी अमीर शेख तमिम बिन हमाद अल थानीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग क्षेत्रीय विकास क्रमबारे टेलिफोन वार्ता गर्नुभएको छ। संवादमा यस क्षेत्रको तनाव रोक्न र अन्तर्राष्ट्रिय सुरक्षाका लागि पाकिस्तानद्वारा जारी कूटनीतिक प्रयासको समर्थन गर्ने विषयमा छलफल भयो। दुवै नेताले समुद्री सुरक्षा, रणनीतिक जलमार्गको संरक्षण र विश्वव्यापी ऊर्जा आपूर्तिको सहज प्रवाह सुनिश्चित गर्न जोड दिनुभएको छ। स्ट्रेट अफ हर्मुज वरपरको क्षेत्रीय तनावका बीच अमीरले सङ्कट नियन्त्रण र कूटनीतिक पहलका लागि कतारको निरन्तर अडान दोहोर्याउनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आक्रमणको चेतावनीबीच इरानले अमेरिकासँग सम्झौताका लागि 14 बुँदे ढाँचालाई अन्तिम रूप दिएको जनाएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बकाईले वासिङटनसँग सम्झौताको बाटो अवलम्बन गर्न इरान तयार भए पनि महत्वपूर्ण मुद्दाहरूमा गहिरो मतभेद कायमै रहेको स्पष्ट पार्नुभयो। द्रुत सफलताको कम अपेक्षा गरिएको यो कूटनीतिक विकासक्रम पश्चिमा एसियामा तनाव कम गर्न इरानी विदेश मन्त्री अराघाँची र पाकिस्तानी सेना प्रमुख जनरल असिम मुनिर बीचको शुक्रबार राति भएको सुरक्षा छलफल लगत्तै सार्वजनिक भएको हो। आजको लागि अन्तिम समाचार। पूर्वी युक्रेनको रुसी कब्जामा रहेको स्टारोल्बिक्स सहरको एक कलेजमा भएको युक्रेनी आक्रमणमा परी ज्यान गुमाउनेको संख्या 10 पुगेको छ। कलेजको छात्रावासमा भएको ड्रोन प्रहारबाट अन्य 38 जना घाइते र 11 विद्यार्थी बेपत्ता भएको लुगान्स्कका गभर्नर लियोनिद पासेजनिकले बताउनुभयो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले घटनाको निन्दा गर्दै सेनालाई जवाफी कारवाहीको आदेश दिनुभएको छ। युक्रेनले भने सर्वसाधारणमाथि आक्रमण गरेको आरोप अस्वीकार गर्दै रुसी ड्रोन युनिटलाई मात्र लक्षित गरेको दावी गरेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।